सत्संगले मानसिक शान्ति र आनन्द प्रदान गर्छ। भगवान श्री सत्यसाई बाबाले अतिरुद्र महायज्ञको अवसरमा 10 अगस्ट 2006 मा दिनुभएको दिव्य सम्भाषण। प्रेम स्वरूपहरू, भारतवर्ष प्रचुरताको प्रदेश हो। यसै पवित्र भूमिमा कैयौं महान विद्वान, संगीतकार र सतीहरूले जन्म लिए। यस्तो पवित्र भूमिमा जन्म लिइसकेर पनि आफ्नै देशको प्राचीन महिमा र अगाध सांस्कृतिक सम्पदालाई बुझ्न नसक्नु मानिसहरूको ठूलो दुर्भाग्य हो। आज बिहान सम्पन्न गरिएको अतिरुद्र महायज्ञको गहिरो महत्व र महान आन्तरिक अर्थ छ। मानिसहरूले धार्मिक अनुष्ठानको अवलोकन गर्छन्, तर उनीहरूले धार्मिक अनुष्ठानमा निहित महत्वलाई आत्मसात गर्न भने सक्दैनन्। हाम्रा अग्रजहरूबाट सुनेको जुनसुकै कुरालाई हामीले आफ्नो हृदयमा अनुभव गर्न कोसिस गर्नुपर्छ। भनिन्छ, जसको मन, वचन र कर्ममा एकत्व छ ती महात्मा हुन् र जसको मन, वचन र कर्म एक आपसमा मिल्दैन अर्थात् विपरीत छ, तिनी दुर्जन तथा दुष्ट हुन्। त्यसैले यस महायज्ञलाई प्रत्यक्ष हेर्दै यहाँभित्र उच्चारित वैदिक मन्त्र आफ्नो हृदयमा दैवीय भावनाले अनुभव गर्नु सबैका लागि आवश्यक छ। भारतमा तिमीले जहाँसुकै हेरे पनि सङ्गीत र साहित्यको क्षेत्रमा श्रेष्ठता पाउनेछौ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम वन्दनम अर्चनम दास्यम स्नेहम आत्मा निवेदनम, यी भगवानलाई प्राप्त गर्ने 9वटा भक्तिका प्रकारहरू प्राचीन समयदेखि नै प्रचार हुँदै आएको छ। भारतमा देखिने प्रबल भक्ति र दृढ विश्वास अन्त कतै देखिँदैन। भारतका मानिसहरू आफ्ना बाधा र अड्चनहरू हुँदाहुँदै पनि भगवानको चिन्तन गरेर शान्तिपूर्ण जीवन अगुवाई गर्न सदा सक्षम भएका छन्। त्यस्तो पवित्रता र पावनता विश्वमा अन्त कतै पाइँदैन। संसारभरि नै तिमी जहाँ गए पनि दुःख र कष्ट मात्र पाउँछौ। यस पवित्र भूमिमा यस देशका मानिसहरू जन्मिन पाउनु सौभाग्य हो। हामीले यज्ञ र याग जस्तो धार्मिक अनुष्ठानहरू पनि अन्त कतै पाउँदैनौँ। मानिसहरू यज्ञ अग्निमा नैवेद्यहरू अर्पण गर्नुलाई यज्ञ भनी ठान्दछन्, तर स्वयंलाई भगवानमा अर्पण गर्नु, भगवानलाई खुसी पार्नु र उहाँको प्रेमको योग्य बन्नु यज्ञ हो। आफ्नो निजी स्वार्थलाई पूरा गर्न यज्ञ गर्नु हुँदैन। यो समस्त विश्वको कल्याणका लागि सम्पन्न गरिनुपर्छ। भारतवर्षमा मानिसहरू प्राचीन समयदेखि नै यज्ञ र याग गर्दै आइरहेका छन्। त्रेता युगमा समेत यज्ञ र याग हुने गर्थ्यो, तर राक्षसहरूले यज्ञमा विघ्न पार्न खोज्थे, किनभने उनीहरूले वेदको महत्त्वलाई बुझेका थिएनन्। द्वापर युगको आरम्भपछि मानिसहरूले यज्ञ र याग सम्पन्नको महत्त्व र सत्यलाई बुझ्न प्रयास गरे। राजा जनकले कैयौं यज्ञ र याग सम्पन्न नगरी सन्तुष्टि पाउन सकेनन्। विशेष गरी शिक्षित मानिसहरूले यज्ञ र यागको अर्थलाई बुझ्नुपर्छ। वास्तवमा हरेकले आफूलाई यज्ञ र यागको अनुष्ठानमा सहभागी गराउनुपर्छ। यसको अर्थ आफूले जुनसुकै कार्य गरे पनि त्यो कार्य भगवानलाई खुसी बनाउन गर्नुपर्छ। हामीमा दृढ सङ्कल्प के हुनुपर्छ भने हामीले जे गरे पनि भगवानलाई खुसी बनाउन मात्र गर्नुपर्छ। वास्तवमा मानव जन्मको नितान्त उद्देश्य नै भगवानलाई खुसी बनाउनु हो। मानव जीवन खाँदै र पिउँदै गर्दै खेर फाल्ने अभिप्रायको लागि होइन। मानव जन्मको उद्देश्य मुक्ति प्राप्त गर्नु हो। मानिसले उसको आफ्नो वास्तविक प्रकृतिलाई बुझ्न प्रयत्न गर्नुपर्छ। जसका सामु तिमी पुगे पनि तिमीले सोध्ने गर्छौ, तिमी को हौ? अनि यसरी तिमीले आफ्नो समय बर्बाद गर्छौ।
तर तिमीले कहिल्यै म को हुँ भनी जान्न खोज्दैनौ। एकपटक तिमीले आफ्ना बारेमा सत्य जानिसकेपछि तिमीले सबैको वास्तविक प्रकृति जान्नेछौ। हामीले अरूका बारेमा जान्न कोसिस गरेर आफ्नो समय खेर फाल्नु हुँदैन। प्रार्थनामा कालाय नमः, कालकालाय नमः, कालदर्पदमनाय नमः, कालातीताय नमः, कालस्वरूपाय नमः, कालानियमिताय नमः भनिएको छ, जसको अर्थ काललाई नमस्कार छ, कालका पनि काललाई नमस्कार छ, काल दर्पलाई दमन गर्नेलाई नमस्कार छ, कालभन्दा अगाडिकालाई नमस्कार छ, काललाई नियममा बाँध्नेलाई नमस्कार छ भनेर यहाँ समयलाई जनाइएको छ। त्यसैले हामीले हाम्रो जीवनको एक पललाई पनि खेर फाल्नु हुँदैन। आज मानिसहरू भौतिक उपलब्धि, भौतिक उन्नति र इन्द्रिय सन्तुष्टिका प्राप्तिका लागि लालायित भएका छन्, तर आत्मज्ञान प्राप्तिका लागि कसैले कुनै प्रयत्न गर्दै गर्दैन। ऐन्द्रिक आनन्द र शारीरिक आनन्द कहिलेसम्म रहन्छ? ती सबै क्षणिक हुन्। केवल आत्मतत्व मात्र चिरस्थायी हुन्छ। त्यसैले तिमीले आफ्नो चेतनालाई सन्तुष्ट पार्न प्रयत्न गर्नुपर्छ। आफूलाई असल सङ्गतमा संलग्न गरेर मात्र यो गर्न सम्भव छ। सत्सङ्गत्वे निसङ्गत्वं, निसङ्गत्वे निर्मोहत्वं, निर्मोहत्वे निश्चलतत्वं, निश्चलतत्वे जीवन मुक्ति। अर्थात् सत्सङ्ग गर्नाले कुनै कुरामा आसक्ति हुँदैन, आसक्ति नभएपछि मोह हुँदैन, मोह नभएपछि मन स्थिर हुन्छ अनि मन स्थिर भएपछि जन्म र मृत्युबाट मुक्ति मिल्छ। खराब सङ्गत गर्नाले तिमी पनि खराब हुन्छौ भनिएकै छ। मलाई तिम्रो सङ्गत भन अनि तिमी को हौ म भन्नेछु। तिमीले हासिल गर्ने गुणहरू तिम्रो सङ्गतमा भर पर्छ। त्यसैले तिमी आदर्शवान र आध्यात्मिक मन भएका मानिसहरूसँग संलग्न हुनुपर्छ। यहाँ भेला भएका मानिसहरूको धेरै राम्रो आध्यात्मिक सत्सङ्ग छ। यस्तो सङ्गत अन्यत्र कतै छैन। जब तिमीले आफूलाई यस्तो आदर्श सङ्गतमा संलग्न गर्छौ, तिमीले उच्च भाव अनुभव गर्नेछौ। जब पानी बाष्पीकरण भई उड्छ, त्यसले बादलको रूप लिन्छ, तर सबै बादलले पानी पार्दैन। वर्षा बादलको प्रकारमा भर पर्छ। आज हामीले राम्रो वर्षा पाइरहेका छैनौँ। मानिसको जीवन पानीमा निर्भर गर्छ। शुद्ध पानीले नै राम्रो स्वास्थ्य र दीर्घ जीवनलाई सुनिश्चित गर्छ। दूषित पानीकै कारण कैयौँ रोगहरू हुन्छन्। उस्तै प्रकारले वातावरण प्रदूषण पनि कैयौँ रोगको कारण हो। त्यसैले हामीले हाम्रो वातावरणलाई पनि सफा र शुद्ध राख्नुपर्छ। हामीले शुद्ध पानी पिउनु पनि आवश्यक छ। तब मात्र मानिस स्वस्थ र आनन्दित हुन सक्छ। राम्रो स्वास्थ्यका लागि आनन्दित रहनु अति नै आवश्यक छ। विद्यार्थी र बालबालिकाहरू, तिमीहरू सबै युवा छौ। तिमीहरूसँग वातावरण र खाना सफा र शुद्ध हुन अति आवश्यक छ। तिमीहरू सदा असल सङ्गतमा पनि हुनुपर्छ। असल शब्दहरू बोल, स्वस्थकर मनोरञ्जन गर अनि आफूलाई असल क्रियाकलापहरूमा मात्र व्यस्त बनाऊ। जीवन खेल हो, खेल। अरूहरूको हितका लागि आफूलाई व्यस्त बनाऊ अनि जीवनलाई मुक्तिका लागि अगुवाई गर्ने गरी आदर्शमय ढङ्गबाट यापन गर। तिमीहरूले कुरा गर्दा सदा शान्त स्वरमा करुणा र सहानुभूतिका साथ बोल। रुखो शब्दलाई त्याग। तिम्रा रुखो शब्दले अरूको भावनामा ठेस लाग्छ। अरूका लागि हृदयस्पर्शी हुने शब्दहरू मात्र बोल। सदा अरूलाई सहयोग गर, कहिल्यै अरूको चित्त नदुखाऊ। सहना ववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनां वदीतमस्तु मा विद्विषावहै। परमात्माले हामी दुवैलाई पोषण गरी रक्षा गरून्।
हामी दुवैले विद्वत्पूर्ण मेहनतका साथ काम गर्दै अगाडि बढौँ। हामी कुनै झगडा बिना मित्रताका साथ बाँच्न सकौँ। असल शब्दहरू बोलेर अरूसँग मित्रता विकसित गर। असल सङ्गतले तिम्रो हृदयमा असल भावनाहरू भर्नेछ। जब तिम्रा भावनाहरू असल हुन्छन्, तिम्रा क्रियाकलाप पनि असल हुनेछन्। अनि जब तिम्रा क्रियाकलाप असल हुन्छन्, नतिजा पनि असल हुने नै छ। जिब्रो भगवानको वरदान हो, त्यसैले पावन तरिकाले मधुर र बिस्तारै बोल्ने गर्नुपर्छ। यहाँका मानिसहरूले पवित्र शब्दहरू बोल्ने यो भारतको कुलीन परम्परा नै हो। जब तिम्रा घरमा कुनै वयोवृद्ध मानिस आउँछन्, तिमीले उनलाई आदरपूर्वक सत्कार गरी उचित स्थानमा बसाउनुपर्छ। उनीहरूसँग कुरा गर्दा कहिल्यै अशिष्ट र अनादर हुने शब्दहरू प्रयोग नगर। तिमी असल र खराब हुने कुरा मुख्यतः तिमीले बोलेका शब्दमा निर्भर गर्छ। जब तिमी विनम्र भएर बोल्छौ, तिम्रो समाजमा सम्मान हुनेछ अनि अरूले पनि तिमीसँग विनम्र भई कुरा गर्नेछन्। विद्यार्थीहरू, कहिल्यै आफ्नो शिक्षाको घमण्ड नगर। यदि तिमीले यो समयमा घमण्ड विकसित गर्यौ भने तिमी जीवनभरिकै लागि अहंकारी बन्नेछौ। जब तिम्रा शब्दहरू असल हुन्छन्, तिम्रो हृदय पनि असल हुन्छ। जब हृदय मधुरताले भरिपूर्ण हुन्छ, तिम्रा सम्पूर्ण भावनाहरू पनि मधुर हुनेछन्। तिम्रो जीवनलाई सन्तोष, दया र प्रेमले भर। तिम्रो जीवनलाई प्रेमले व्याप्त बनाऊ। प्रेम अमृतमय छ, यसमा अतुलनीय मधुरता छ। त्यसैले सदा नरम शब्द प्रयोग गर। यदि तिम्रा विरोधी समक्ष पुग्यौ भने आफूले अभिवादन गर। आफ्ना विरोधी सामु पिठ्यु नफर्काऊ। सबैसँग मिलनसार हौ। वेदले घोषणा गरेकै छन्, हामीले सँगै बसी काम गरेर एकताका साथ आदर्शवान लक्ष्य प्राप्त गर्नुपर्छ। हामी सबै सँगै हिँडौँ, सबै सँगै बढौँ, सबै हामी मिली बसेर विद्वताको विकास गरौँ। मित्रतापूर्वक हामी सबै मिलनसार बनौँ। वेदको प्रमुख शिक्षा नै यही हो। भगवानले तिमीलाई नरम जिब्रो दिनुभएको छ। तिमीले आफ्नो जिब्रोले रुखो शब्दहरू बोल्नु हुँदैन। यदि तिमी नम्र भएर बोल्यौ भने तिमीले नतिजा असल नै पाउनेछौ। अर्कोतर्फ खराब शब्दको सदा नराम्रो नतिजा हुन्छ। प्रेम स्वरूपहरू, प्रमुख पुजारीले निकै राम्रो आध्यात्मिक प्रसङ्गमा व्याख्या गरे। तिमीहरूले उनीद्वारा यस यज्ञका क्रममा दिइएको विषयहरूलाई बुझ्न प्रयत्न गर्नुपर्छ। कक्षा कोठामा शिक्षकहरूबाट पढाइने विषयहरूमा मात्र तिम्रो शिक्षालाई सीमित नगर। किताबी ज्ञान देखावटी हो। यस्तो प्रकारको कृत्रिम शिक्षा कम मूल्यको हुन्छ। आवश्यकता आर्टिफिसियल वा देखावटीको होइन, बरु हार्टिफिसियल हृदय परखको हो। श्रवणम, कीर्तनम, विष्णु स्मरणम, पाद सेवनम, वन्दनम, अर्चनम, दास्यम, स्नेहम, आत्मा निवेदनमहरू नवधा भक्ति स्वरूप हुन्। तीमध्ये श्रवणम पहिलो हो। त्यसैले असल कुराहरू सुन अनि तिनमा भएका असल कुराहरूलाई जीवनमा उतार्ने गर। अशिष्ट शब्द बोलिने स्थानबाट टाढा रहु। सबै खराब कुराहरूलाई हावामा विलीन हुन देऊ। सम्पूर्ण असल कुराहरूलाई मात्र स्वीकार गर, तब तिमीमा सदाका लागि असल कुराहरू मात्र रहिरहनेछ। भगवानसँग सम्बन्धित सम्पूर्ण कुराहरू असल हुन्छन्। त्यो मात्र अमर र पवित्र छ। सम्पूर्ण पावन कुराहरूलाई आफूतर्फ तान र तिनै आन्तरिक मूल्यमा तिम्रो जीवनलाई ठडिन देऊ। भगवानको शिक्षा मधुरताले पूर्ण हुन्छ। उहाँका वाणीहरू अमृत तुल्य छन्। कसैले पनि भगवानको सन्देशलाई बेवास्ता गर्नु हुँदैन। तिमीले शरीर छोड्न सक्छौ, तर भगवानको आदेशलाई छोड्न सक्दैनौ। मानव शरीर 5 तत्त्वले बनेको छ।
कसैलाई थाहा छैन कहिले यसको अन्त्य हुने हो। यो कुनै न कुनै दिनका लागि त निश्चित छ। शरीरमा हत्य नहाल। जीवन तिम्रो शरीर पोषणका लागि मात्र होइन, मानसिक शुद्धता र परम आनन्द प्राप्तिका लागि यस्तै प्रकारका असल सङ्गतहरूमा आफूलाई संलग्न गर। तिमीले आफूलाई असल सङ्गतमा सम्मिलित गरेर मात्र हुँदैन, तिमीले त्यस्तो उच्च सङ्गतको शिक्षालाई आत्मसात पनि गर्नै पर्छ। जय साईराम।